जाँडो
हो म त
ल मार त, ल मार न त, मार,
ए त्यस्तो
के गर्नु सर, म हान्नु के गर्नु
ल मार त, हान, ल हान त, हान न,
त्यो हात लगाउने होइन नि, हात
होइन
हान, ल हान त।
लगाएर झिल्के ड्राइभरले ओए
ढुङ्गाले म पनि टाउको फुटाइदिन्छु, विचार गर्ने फेरि।
त्यो ढुङ्गा नफुटाउ,
होइन सर, के हो यसले यति बोल्छमा बरु म हस्पिटलमा गएर खुट्टा हात खुट्टा भाँचेर लगेर उपचार गरिदिन्छु।
लु भाँच त, भाँच त।
त्यस्तो हुँदैन।
म त कसम होला
ए तपाईँले त एक दियो।
ले फोन गर, ले म फोन गरिदिन्छु, ले त्यो कहीँ पनि
किन गर्छस्, किन जान दिँदैनस्, के गर्छस्?
यसको बानी यही हो।
दर्शकवृन्द, फरार गोमा दर्जी यति बेला भेटिएको छ। दर्शकवृन्द, श्रीमान दिनेश सदाको आरोप यो थियो कि श्रीमतीले माछा मार्नु पठायो र जबरजस्ती माछा मार्नु पठायो र जुन श्रीमानलाई माछा मार्नु गए श्रीमान र छोरालाई पनि माछा मार्नु पठाए र माछा मार्नु गए र भरे कतिखेर ल्याएर चाहिँ बनाएर कतिखेर माछा ल्याएर बनाएर खाउँला भनेर कुरिरहेका श्रीमान दिनेश सदा साँझ भयो, श्रीमती भेटिएन। श्रीमती चाहिँ दाउरा काट्नु जान्छु भनेर गएको श्रीमती बेपत्ता भनेर उहाँले आरोप लाउनु भएको छ। र ती गाउँमा पनि ती छरछिमेकीदेखि लिएर सम्पूर्ण चाहिँ जङ्गलमा खोज्नसम्म गए तर भेटिएन। अन्तत गोमादेवी परिवारले त खलासीसँग माया प्रीति गाँसिसकेकी रहेछिन् भन्ने हामीलाई प्रत्यक्ष हामी चितवन पुगेर त्यहाँ थाहा भयो। र आखिर ती दिनेश सदाले लगाएको आरोप ठिक साँचो हो या होइन, हामी प्रत्यक्ष गोमादेवी परिवारसँगै कुराकानी गर्नेछौँ।
मम्मी सँगसँगै जानु। जस्तो अब के अरे तपाईँ
अब सकेसम्म आफै राख्ने कोसिस गर्ने।
अनि मम्मी बसेनन् भने चाहिँ?
अब मम्मी बसेनन् भने अब के गर्नु?
अनि तपाईँ चाहिँ अब श्रीमान छोरा ल ठिक छ, श्रीमानसँग तपाईँको झगडा भयो अरे, छोराछोरीसँग त बस्न सकिन्थ्यो।
होइन, म छोराछोरीसँग नि बस्दिनँ, श्रीमानसँग नि बस्दिनँ। म धेरै मैले पीडाहरू खेपेँ, धेरै पटक पटक म मरेर बाँचेछु है।
हजुर।
मलाई धेरै कुटपिट गर्ने, जाँडरक्सी खाने, कुटपिट गर्ने, आज पहिला जा भन्ने, भोलि पहिला जा भन्ने, त रन्डी होस् भन्ने, त दमिनी होस् भन्ने, त पहिला गइहाल सबैजना जान्छ, त किन जान सक्दैनस् पहिला, के देखेर बस्छस्, जुका टाँसे जस्तो किन मसँग टाँसिएर बस्छस्, रन्डी त काहीँ नभएकी, लानु पर्यो नि कसैले, भेट्नु पर्यो नि लाने मान्छे, त जस्तै यस्तो मान्छेलाई कसले लान्छ भनेर यस्तो यस्तो भन्ने। अनि त्यसपछि छोराछोरीलाई पनि यो दमिनी, यो दमिनी भन्नु है भनेर सिकाउने। अनि त्यसपछि यो घरको नोकर हो, यसलाई नोकर भन्ने, यो नोकर हो, नोकरको ठाउँमा बस्नुपर्छ यसले भन्ने। अनि छोराछोरीलाई यो सौतिनी आमा हो, तिमीहरूको आफ्नो आमा होइन भनेर यस्तो यस्तो सिकाउने, यो भालुनी रन्डी भने यसलाई भनेर यस्तो यस्तो सिकाउनुहुन्थ्यो। अनि त्यसपछि धेरै पिट्ने कुट्ने, कोहीले खानै नदिने। अनि त्यसपछि मैले जबरजस्ती गरेर खाना बनाउन गएँ भने पनि चुल्हामा भित्र चुल्हा फुटाइदिने, थालभाँडा फ्याल्दिने, त दमिनीले पकाएको कसले खान्छ र, हामी खाँदिनौँ भन्ने। अनि त्यसपछि त्यसरी पिट्ने कुट्ने। अनि कुट्दाखेरि कोही गाउँको मान्छेहरू आएर के भन्छ यसरी किन कुट्छस् भन्यो भने मेरो घरमा जेसुकै गर्नु तिमीहरूलाई के मतलब, तिमीहरूलाई खाँचो चासो छ भने लैजा भनेर त्यस्तो मान्छेहरूसँग झगडा गर्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि
अब ठिक छ, अब तपाईँको श्रीमानसँग त्यो झगडा भयो होइन, अनि छोराछोरीको माया लाग्दैन?
छोराछोरीको माया त लाग्छ, छोराछोरीको माया किन नलाग्नु र?
हजुर।
छोराछोरीको अब म उता गए पनि छोराछोरीलाई म त्याग्दिनँ, मैले भनिराखेको छु, छोराछोरीलाई म त्याग्न सक्दिनँ। मैले बाध्यताले र परिस्थितिले गर्दाखेरि मैले घर छोड्न, यो बाटो अपनाउन, आफू बाँच्नको लागि भए पनि यो बाटो अपनाउनलाई मलाई ऊ भएको हो।
हजुर।
मैले बाध्यताले यो बाटो अपनाएको हो, म आफ्नो रहरले खुसीले होइन, मैले बाध्यताले गर्दाखेरि यस्तो बाटो अपनाएको। म यदि उहाँ गएँ पनि, म छोराछोरीलाई छोडेर हिँडे पनि म छोराछोरीलाई त्याग्दिनँ, म छोराछोरीको लागि पनि केही सोच्छु गर्छु भन्ने चाहिँ मेरो चाहिँ मनमा छ, लागेछ।
अब छोरा छोरीले त भन्दैछ त भर्सक मम्मी यहीँ बसे, हामीसँगै बसे हुन्थ्यो भन्दैछ नि त।
होइन, म बस्दिनँ, किनकि अब म आफ्नो सही सत्यतामा सलामत बस्दाखेरि त मलाई हर बखत त केटा खेलाउने, त पहिला गएर आएको, त पहिला जा, यस्तो त्यस्तो भने, त गइस् भने म आफ्नो छोरीको पोइ हुन्छु, म आमाको पोइ हुन्छु, तँलाई म खोज्न जाँदिनँ, गइहाल निस्केर, यी 52 ढोका खुल्ला छ भनेर उहाँले मलाई त्यसो भन्नुहुन्थ्यो। अब झन् म यसै हिँडिसकेको त्यसै हिँडिसकेको, अब झन् म फर्केर श्रीमानसँग नबसे पनि छोराछोरीसँग बसे पनि समाजले पनि र उहाँको परिवारले पनि भन्नुहुन्छ, त पहिला गएको त थिइस् नि, फर्केर आइस्, राख्नु पर्यो नि, यस्तो त्यस्तो गरेर खान सक्नु पर्यो नि भनेर मलाई यस्तो झन् धेर टर्चर आउँछ। त्यसैले म यहाँ बस्न सक्दिनँ, म उहीँ जान्छु।
उताको केटो चाहिँ के थरी?
उहाँ परियार हुनुहुन्छ।
परियार हो? के नाम हो?
हजुर, राजेश परियार।
राजेश परियार।
हजुर।
उहाँले पनि यस्तै व्यवहार गर्नुहुन्छ कि?
उहाँले गर्नुहुन्न, उहाँले भन्नुहुन्छ अब मैले पनि धेरै दुःख पाएको, मैले पनि धेरै यस्तो श्रीमतीबाट पीडा पाएको छु, अब तिमीले पनि यसरी पाएको रहेछौ, अब ठिकै छ, मैले पनि ल्याएँ, अब तिमी पनि आयौ, हामी अब राजी खुसीले आएको, हामी सुख दुःख बाँडेर सँगै सङ्घर्ष गर्नुपर्छ, म तिमीलाई हेला कहिले गर्दिनँ, जस्तो हुन्छ त्यस्तो हामी बाँडीचुँडी खानुपर्छ, मिलेर बस्नुपर्छ, यस्तो नराम्रो हेला गर्दिनँ म, यस्तो गर्दिनँ त्यस्तो गर्दिनँ, राम्रोसितले राख्छु भनेर भन्नुहुन्छ।
हजुर।
सासू ससुराले पनि अब नआउनु, आइहाल्यौ, राम्रोसितले बस, तिमीलाई हामी बुहारीको दर्जा होइन छोरीको दर्जा दिएर राख्छौँ, छोरी जस्तो मान्छौँ भन्नुहुन्छ। उहाँहरूले धेरै माया गर्नुहुन्छ। अब नआउनु आइहाल्यौ, अब नजाऊ, अब नआउनु थियो पहिले आइसक्यौ, आइसकेपछि अब राम्रोसितले घर गरेर खाऊ, हाम्रो पनि एक्लो छोरा हो, चार बहिनी छोरी छ, धेरै भाइ छोरा भएको भए पो केही हुन्छ भन्ने हुन्थ्यो, अब एकै भाइ छोरा छ, हाम्रो बुढेसकालको सहारा भनेको नि यही छोरा हो, अब छोरा भनेको त बाहिर फेरि हिँड्ने मान्छे, हामीलाई तातो पानी तताएर दिने मान्छे धरिसम्म हुँदैन बुढेसकालमा, तिमी आयौ राम्रोसितले, तिमीले पनि बाबा आमा जस्तो गरेर हामीलाई गर, हामी पनि छोरीको दर्जा दिनेछौँ, बुहारीको दर्जा होइन भनेर भन्नुहुन्छ।
अब तपाईँ त उता जानुहुन्छ, नयाँ श्रीमानसँग बस्नुहुन्छ, तर यता छोराछोरी त बिजोग हुने भयो नि त त्यो।
राम्रोसितले गर भन्नुहुन्छ। अब बाबा हुनुहुन्छ, अब बाबाले हेर्नुहुन्छ नि।
अनि आमा भएपछि त कहाँ हुन्छ त? हो कि भन्नु?
हुन त हो, अब भए तापनि अब म जे होस् छोराछोरी पनि मसँग आउजाउ गरिराखोस् होइन, मसँग पनि जाओस्, बाबासँग पनि बसोस्, मसँग पनि भेटघाट गरिराखोस् होइन। म छोराछोरीलाई त्याग्दिनँ, म यसरी हिँडेको नआइज भन्ने मेरो त्यो शब्द हुँदैन। मसँग पनि जाओस्, यता पनि बसोस्, मसँग सम्पर्कमा रहोस् होइन।
भरे अब छोरी उता गएर बस्दाखेरि अप्ठ्यारो हुँदैन?
हुँदैन, हुँदैन। उहाँले पनि भन्नुभएको छ अब तिम्रो छोराछोरी मेरो पनि छोराछोरी हो, म त्यस्तो गर्दिनँ, अब मैले अब तिमी आइसकेपछि तिम्रो छोराछोरी मेरो पनि हो, अब म त्यस्तै राम्रै व्यवहार गर्छु, त्यस्तो गर्दिनँ, हेलाहोचो गर्दिनँ भनेर भन्नुहुन्छ।
अनि तपाईँ अब यसै जानुभएको उसै जानुभएको भन्नुभयो होइन, अब तपाईँहरूको बिहे दर्ता रहेछ यहाँनिर है, अब त्यो कानुनी प्रोसेस अलिकति झमेलाले गर्दाखेरि तपाईँको श्रीमानले तपाईँलाई खोजे होइन, अनि यो कुराबाट तपाईँ मुक्त गराइदिनु पर्ने होला।
हजुर हजुर हजुर, म उहाँलाई मुक्त गरिदिन्छु। जुन घरबारी मेरो नाममा छ, उहाँको नाममा त होइन, म छोराछोरीको 5वटा छोराछोरी छन्, छोराछोरीको नाममा म गरिदिन्छु है, उहाँलाई डिभोर्स मलाई हजुर, म डिभोर्स दिन्छु।
स्वतः डिभोर्स दिनुहुन्छ भनेपछि ऊ अदालत आओस् नआओस् तपाईँ चाहिँ जानुपर्ने हुन्छ होइन?
हजुर हजुर,
अनि उता तपाईँको नयाँ श्रीमानलाई पनि यो कुरा भन्नुभएको छ?
भनेको छु।
अब छोरी यहाँ यतापट्टि फर्किनु। अब तपाईँको मम्मी त अब बस्दिनँ नै भन्दैछ है, अनि के गर्ने त अब?
अब मम्मी के गर्नु, जानुहुन्छ भने अब बाबालाई गरिदिनुहुन्छ अनि त्यही त हो।
जानुहुन्छ भने जाओस्।
होइन, जान त अब हामीलाई त जानु मन त दिन थिएन नि, के गर्नु, अब बस्दिनँ जान्छु भनेपछि त
अनि मम्मीसँग जाने कि नै उता? नजाने? नरुनु न, नरुनु, यता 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 यहाँ आउनु। अनि म मम्मीलाई भेट्न जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ? हेर्नु त यस्तो छ तपाईँको छोरी। यता यहाँ यता यहाँ आउनु न, आउनु। यता फर्किनु न, यता फर्किनु। अनि मम्मीसँग उता भेट्न गएर के अब मम्मीसँगै उतै बस्ने मन छ कि क्या हो?
बस्न त दुवैजनासँग बस्छु।
ए, कहिले उता कहिले यता गरेर। अनि उताको बाबालाई देख्नुभयो तपाईँले? के भन्नुहुन्छ?
अब त्यस्तो त केही पनि भन्नु भएन। अब मम्मीसँग भेट्न आइरहनु यताउति, अब तिम्रो मम्मीलाई पनि नल्याउनु, ल्याइसके, अब मम्मीलाई फकाएर लान सक्छौ भने लैजाऊ, म के भन्नु र, तिमीहरूको मम्मी हो, अब लान सक्छौ भने लैजाऊ, फकाएर
यता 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 फर्किनु न ल।
फकाएर लान सक्छौ भने लैजाऊ, अब म के भन्नु, तिम्रो मम्मी हो। अब गएन भने त अब मैले जबरजस्ती घरबाट धकालेर निकाल्नु त भएन, फकाएर लान सक्छौ भने लैजाऊ भन्नुहुन्छ।
अनि के अरे तपाईँको मम्मी तपाईँ यता नआउने यता नबस्ने कुरा नै गर्नुभयो तपाईँको बाबासँग होइन? कति वर्ष भयो दिदी तपाईँहरूले बिहे गर्नुभएको?
मैले बिहे गरेको म 14 वर्षको थिएँ बिहे गर्दाखेरि, सानै उमेर थियो।
सानै उमेर।
म देउरी स्कुल पढ्थेँ है। उहाँले भन्नुहुन्थ्यो मलाई, मसँग यसरी त जानुपर्छ, यसरी गइनस् भने तँलाई मेरो भिनाजु माओवादीको कमान्डर हो, मसँग गइनस् भने तँलाई म मेरो भिनाजु लगाएर तेरो शाखा सन्तान सबै यसरी मारिदिन्छु, यस्तो गर्छु त्यस्तो गर्छु, यो कुरा बाहिर कसैलाई भनिस् भने पनि मर्छस्, तँ पनि मर्छस्, तेरो परिवार पनि मर्छस् भनेर यस्तो धम्की दिनुहुन्थ्यो मलाई है। अनि म चाहिँ बाध्यताले गर्दाखेरि पनि मैले डरले भन्न सकिनँ। त्यतिखेर माओवादीको धेरै हुलचुल पनि थियो, अनि मैले डरले भन्न नि सकिनँ। अनि म उहाँसँग त्यसरी दिनकै मलाई त्यसरी टर्चर दिएपछि म उहाँसँग यसरी जानलाई म बाध्य भएँ।
जस्तो अब तपाईँ गइसके पनि छोराछोरीलाई त कन्ट्याक्ट गर्नु पर्थ्यो नि, कन्ट्याक्टै गर्नु भएन।
हजुर, मलाई डर भयो नि त, म घर छोडेर हिँडिसकेपछि अलिकति मलाई पनि डर भयो नि त, बा केही भन्ला केही गर्ला भन्ने डर भयो। त्यसैले म कन्ट्याक्ट बिन भएर बसेको थिएँ म। तर कन्ट्याक्ट चाहिँ गर्छु भनेर चाहिँ मनमा सोचिरहेको थिएँ। छोराछोरी अरूलाई भन्न नसके नि म छोराछोरीलाई भन्छु, किनकि छोराछोरीले मेरो पीडाहरू रात दिन देखिराखेको छ। मलाई यस्तो टर्चर गरेको, परिवारले सबैजनाले मलाई यस्तो गरेको त्यस्तो गरेको कुराहरू सबै छोराछोरीले बुझेको छ, आँखाले देखेको छ। बाहिर मान्छेलाई झुटो बोले पनि सत्य बोले पनि उहाँ बच्चाहरूको मनमा त छ नि, मेरो आमालाई यस्तो गरेको छ त्यस्तो गरेको छ बाबाले भन्ने कुरा त देखिरहेको छ, बुझिरहेको छ भन्ने मलाई छोराछोरीले चाहिँ बुझ्छ होला जस्तो लागेको थियो। म छोराछोरीसँग कन्ट्याक्ट चाहिँ गर्छु भनिरहेको थिएँ।
होइन, अब उनीहरूले बिचरा छोराछोरीले तपाईँलाई केही भनेको छैन नि त।
भनेको छैन,
मेरो आमा चाहिँ, मेरो आमाले अब बिहे गरेर गयो, गल्ती गर्यो, बाउ छोडेर गयो, यस्तो आमा उस्तो आमा भनेको छैन। हेर्नु तपाईँको छोरीले कति माया गरिरहेछ, अझ हिजोदेखि भेटेदेखि तपाईँलाई छोडेको छैन, हो कि भन्नु त?
छैन। हजुर हो,
अब यदि आमाको माया नहुनु भने त किन यहाँ आउँथ्यो होला र होइन? तपाईँसँग किन चाहिँ बस्थ्यो होला? घर नगई नगई त होटलमै पनि बस्यो तपाईँसँग, हो कि भन्नु त?
हजुर हो,
छोरीले त अति माया गर्दो रहेछ है।
हजुर छोरीले माया गर्छ।
र तपाईँले घर अब ठिकै छ, तपाईँको श्रीमानको कारणले गर्दा घर छोड्नुभयो, त्यतिखेर भागेर निस्किनु भयो होइन?
हजुर
अनि भागेर निस्किँदाखेरि यो छोरीलाई सम्झिनु भएन त्यति बेला? यता यता आउनु न यता। त्यतिखेर मनमा चाहिँ पीडा परेन तपाईँलाई?
पीडा त पर्छ, छोराछोरीलाई छोडेर हिँड्न रहर त कसलाई हुन्छ र? जे भए पनि छोराछोरी भनेको एउटा मुटुको टुक्रा हो नि त, छोडेर हिँड्न त रहर त कसलाई हुन्थ्यो र? त्यही पनि अब बाध्यता र परिस्थितिले गर्दाखेरि भुलेर हिँड्ने।
सुरुमा तपाईँले यहाँ घर छोडेर निस्किनु भयो नि, कसरी चाहिँ तपाईँ सुत्त निस्किनु भयो?
हजुर
त्यो श्रीमान त घरमै थिएछ, कसरी प्लान बनाउनु भयो?
हजुर घरमा हुनुहुन्थ्यो। यस्तो भयो, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो माछा मार्न जाम हिँड भन्नुभयो। मैले भने म जाँदिनँ माछा मार्न, म चिसोमा धेरै डुब्न पनि खेल्न पनि सक्दिनँ पानीमा, मलाई हात खुट्टा दुख्छ, तपाईँलाई थाहा छ, म जाँदिनँ पनि खाँदिनँ पनि भनेर भने। अनि उहाँले भन्नुभयो किन जाँदैनस् त, हिँड जानुपर्छ भन्नुभएको थियो। मैले भने म खाँदिनँ पनि म जाँदिनँ पनि, म घरमै बस्छु भने। अनि त्यसो भए म माछा मार्न हिँडेँ, तँलाई म खाना पनि दिन्न भन्नुभयो।
अनि ऊ माछा मार्नु गयो?
नदिनु, म खाँदिनँ पनि भने। अनि उहाँ माछा मार्न जानुभयो। अनि त्यतिखेर म हिँडेँ।
अनि तपाईँ त्यहाँदेखि कता जङ्गलतिर फुत्तै निस्किनु भयो?
हजुर
त्यो पाइला पनि देखिरहेको थियो त्यहाँ। छोरा थियो त? छोरा चाहिँ?
छोरा कपडा धुँदै थियो, अनि म चाहिँ जङ्गल जान्छु भनेर हिँडेँ।
अनि त्यतिखेर त्यो जुन उताको राजकुमार भन्नुभयो होइन, राजकुमार चाहिँ कहाँ थियो?
उहाँ माथि चोकमा हुनुहुन्थ्यो।
यहाँ लिन आएको थियो?
मैले नै बोलाएको थिएँ, आउनु के भन्छ अब तपाईँ उ गर्नुहुन्छ भने मलाई अप्नाउनुहुन्छ भने यसरी लिन आउनु भनेको थिएँ मैले।
ए ऊ
अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो म लिन आउनु सक्दिनँ, तिमी आऊ भन्नुभएको थियो। लिन आउनु सक्नु हुँदैन भने छोडिदिनु, नआउनु, म मर्छु भन्दै थिएँ। अनि उहाँ आउनुभयो।
ए आउनुभयो।
हजुर
अनि माथि चोकमा त्यही दिन आउनुभएको कि कति दिन भयो थियो आएको?
त्यही दिन आउनुभयो।
त्यही दिन आउनुभएको थियो।
हजुर
अनि बेलुका स्वाट्टै निस्किनु भयो। त्यहाँदेखि कहाँ बस्नुभयो तपाईँहरू?
हामी सरासरी घरै गयौँ।
सरासर जानुभयो? ऊ के गाडी लिएर आएको थियो कि?
गाडी लिएर आउनु भएको थिएन, गाडीमा बसमा चढेर आउनु भएको थियो। अनि फेरि हामी जाँदाखेरि नाइट बस चढेर गयौँ।
कहाँ नाइट बस चाहिँ त्यहीँ पाउनुभयो कि?
लाहानमा गएर
यहाँदेखि चाहिँ लाहानसम्म जानुभयो?
लाहानसम्म गयौँ, माझीको के अरे हाइसमा चढेर, हाइसमा होइन विङ्गरमा चढेर, अनि त्यहाँदेखिको लाहानदेखि अनि नाइटमा चढेर गयौँ।
लुगा चाहिँ तपाईँको लुगाहरू चाहिँ?
लुगा म जुन लुगा लाएर निस्केको त्यही लुगामा
गएको। अनि अरू सानसानो भाइहरू पनि रहेछ नि है, कि छैन तपाईँको
मेरो सानो छ
छोराहरू? अन्त त्यो छोराहरू चाहिँ
छोरा बाबासँग माछा मार्न गएको थियो।
कति कति वर्षको छन् भाइहरू? यता यता आउनु न छेलियो कि अलिक यता आउनु त दिदी, अलिक यता फ्रेम भएन कि। कति कति वर्षको छ भाइहरू चाहिँ?
एउटा 10 वर्षको छ, एउटा 12 वर्षको, अनि एउटा भाइ 14 वर्षको छ।
अनि हेर्नु त्यो सानो सानोले त के बुझ्ला, यो छोरीले त बुझिरहेछ आमा के हो, आमाको माया के हो भने भेटेदेखि टाँसिरहेछ आमासँग। त्यो नानीहरूले त केही थाहा छैन नि त। अब हेर्नु त के गर्ने तिनीहरूलाई चाहिँ?
बाबासँगै बस्छ। अब बाबाले जे सिकाए त्यही गर्ने, जे भन्न लगाए त्यही भन्ने। अब छिपिसकेको छ बच्चाहरू,
अनि कहाँ 10 वर्षको छिपिन्छौँ।
छिपी गयो नि। अब त्यति गर्दाखेरि पनि अब यस्तो भन्नु हुँदैन बाबु, बाबाको कुरा सुन्नु हुँदैन भन्दाखेरि बाबाले त सिकाएको नि हामीलाई भन्ने। अब बाउले जे सिकाए त्यही भन्ने गरेपछि अब के भन्नु।
दर्शकवृन्द, फरार भनिएकी गोमा देवी परियार उहाँ नै हुनुहुन्छ र उहाँलाई हामीले चितवनमा भेटिसकेपछि अहिले हामी उदयपुरमा आइपुगेका छौँ। र अब उहाँ चाहिँ अब आफ्नो श्रीमानसँग नबस्ने, बरु छोराछोरी उता मसँग भेट्न आओस्, जान्छ भने पनि म लिएर जान्छु भन्ने खालको जस्तो कुरा गऱ्यौँ, तर कुनै हालतमा नि नबस्ने भन्ने खालको कुरा गरेपछि अब उहाँको श्रीमानसँग पनि हामी कुराकानी गर्छौँ र श्रीमान श्रीमती दुवैजना राखेर पनि हामी कुराकानी गर्छौँ। त्यसमा अब के निचोड निस्किन्छ त? उहाँको श्रीमानले राख्ने नराख्ने के हो त्यो पनि आउँछ। छोरीले त भनिहाल्यो भर्सक आमा हामीसँगै बसे राम्रो हुन्थ्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। अब उहाँ चाहिँ अब नबस्ने भनिसकेपछि अब हेरौँ न तपाईँको श्रीमानसँग पनि कुराकानी गरौँ है।
हस्
हुन्छ।
नमस्ते।
हजुर नमस्ते।
तपाईँलाई चाहिँ श्रीमानले होइन, मेरो श्रीमतीले चाहिँ मलाई माछा मार्नु पठायो र छोराछोरीलाई पनि माछा मार्नु पठायो र म माछा मार्न गएँ र बेलुका श्रीमतीसँग बसेर मिठो मसिनो माछा चाहिँ बनाएर खाउँला भनेर म घर आएँ र घर आइसकेपछि श्रीमती चाहिँ दाउरा काट्नु जान्छु भनेको थियो। दाउरा काट्नु जाँदा जाँदै फरार भयो भनेर चाहिँ जङ्गल जङ्गल पनि खोजेको दृश्यहरू पहिलाको भिडियोमा देख्न सक्छौँ। र यो खास ठिक साँचो हो या साँचो होइन? तपाईँले जबरजस्ती माछा मार्नु पठाएकै हो श्रीमानलाई?
हजुर होइन, मैले श्रीमानलाई चाहिँ मलाई भन्नुभयो माछा मार्न हिँड जानुपर्छ भनेर। मैले भने म जान सक्दिनँ, पानीमा धेरै बेर म चिसोमा।
अहिले आउँछ है तपाईँको श्रीमान, अहिले आउनुहुन्छ होइन?
हुन्छ हुन्छ,
उहाँले चाहिँ भन्नुभएको छ है माछा मार्नु पठाएकै हो भनेर।
होइन, म पानीमा धेरै बेर खेल्न सक्दिनँ, म चिसोमा बस्न सक्दिनँ, किनकि मलाई प्यारालाइस भएको हो, म सक्दिनँ धेरै चिसोमा बस्नलाई, म जाँदिनँ माछा मार्न, खान मन छ भने जानु, मारेर ल्याउनु, नभए म जान सक्दिनँ, जाँदिनँ पनि, म खाँदिनँ पनि भनेपछि त्यसो भनेपछि उहाँले जाँदैनस् त भन्नुभयो, म जाँदिनँ भनेर भनेपछि उहाँ म माछा मार्न हिँडेँ, तँलाई भरे खान पनि दिन्न माछा ल्याएर, म खाँदिनँ भनेर मैले भने हो।
हो, यता हेर्नु ल।
मैले जबरजस्ती पठाएको होइन, उहाँ आफै जानुभएको हो।
ए तपाईँले चाहिँ दिनेश सदालाई चाहिँ माछा मार्नु पठाएको होइन, तर दिनेश सदाले चाहिँ अर्को भिडियोमा के भन्नुभएको छ भने माछा मार्नु पठाएकै हो, मलाई चाहिँ भाग्नु प्लान रहेछ र चाहिँ माछा मार्नु पठाएको हो भनेर दिनेश सदाले चाहिँ हामीलाई आरोप लाउनु भएको छ।
होइन, मैले पठाएको
यो त्यसरी झुटो, तपाईँको श्रीमान झुटै हो र तपाईँ दाउरा काट्नु चाहिँ गएकै हो जङ्गल
झुटो हो, यो सरासर झुटो। हजुर झुटो हो। दाउरा काट्न जान्छु भनेर चाहिँ हिँडेको हो।
भन्नु? ए हिँड्नुभएको, अनि डोको पनि बोक्नु भयो।
हजुर बोकिनँ, म त्यत्तिकै यसरी नै गएको, जुन कपडा लगाएको थिएँ त्यही कपडामा म निस्केको,
ओ त्यो जुन दाउरा काट्नेहरू हुन्छ नि, हतियारहरू काट्नेहरू बोकेर केही नबोकी, कपडाहरू बोक्नु भयो कि भएन?
केही पनि नबोकी, केही पनि बोकिनँ, यत्तिकै यसरी नै गएको, यत्तिकै गएको।
यत्तिकै जानुभयो। गएर कहाँ जानुभयो?
यहाँदेखि म माथि रोडमा निस्केँ, रोडदेखि अनि हाइसमा चढेर लाहानसम्म, के अरे विङ्गरमा चढेर लाहानसम्म गएँ, लाहानदेखि अनि नाइट बस चढेर गएको।
गएको कोसँग गएको?
हजुर राजेश परियार।
राजेश परियार।
हजुर
राजेश परियार चाहिँ सुन्नुमा आएको यो ठिक साँचो हो होइन, खलासी भनेर पनि यहाँ कुरा आएको छ। खलासी हो त?
खलासी होइन, उहाँ ड्राइभर हो।
कुन गाडी चलाउनुहुन्छ?
उहाँ जुनसुकै गाडी पनि चलाउनुहुन्छ,
कतिवटा गाडी चलाइसक्नुभयो अहिलेसम्म?
ट्रक पनि चलाउनुहुन्छ, अनि बस पनि चलाउनुहुन्छ, अनि यो सानो गाडीहरू पनि सबै चलाउनुहुन्छ, ट्र्याक्टर पनि चलाउनुहुन्छ, एउटा जेसिबीहरू चलाउनु भएको छैन, अरू गाडीहरू चलाउनुहुन्छ।
अरू? हजुर चलाउनुहुन्छ, ड्राइभरै हो भनेपछि ती ड्राइभरले अरू पनि गाडी चलाएको हो भनेर यहाँनिर सुन्नुमा आएको छ।
हजुर हजुर
ती तिनजना चाहिँ युवतीहरूलाई पनि चलाएको हो भनेर सुन्नुमा आएको छ। यो तिनजना युवतीले लाई पनि चलाएकै हो ड्राइभरले?
होइन।
म भन्नुको मतलब ती तिनजना विवाह गरेको हो?
होइन।
होइन, बिहे गरेकै छैन।
होइन, बिहे त गर्नुभएको तर एकजना मात्रै हुनुहुन्छ, उहाँ पनि छोडेर विदेश जानुभएको।
ओ, यो तिनवटा युवतीलाई त चलाएको होइन, आरोप यस्तो छ है यहाँनिर।
तिनवटा चाहिँ होइन, होइन, तिनवटा होइन, मसँग दुईटा चाहिँ भएको हो।
तपाईँ त्यसपछि जुन अहिलेको जुन ती ड्राइभरसँग चाहिँ चितवनमा जानुभयो उहाँको घरमा, अनि जाँदाखेरि उहाँले लिएर जानुभयो होला नि त, अनि के कस्तो कुराहरू गर्नुभयो उहाँले?
हजुर। हजुर। उहाँले त्यस्तो नराम्रो केही भन्नु भएन। अब के भन्छ, मलाई पनि रहर थिएन अर्को बुढी ल्याउनको लागि। मलाई पनि अब बच्चाहरू, अब म काममा जान्छु, बच्चाहरूको लागि भए पनि अब मैले अर्को ल्याउनु परेको। तिमी पनि त्यस्तै पीडित भएको रहेछौ, म पनि त्यस्तै पीडित भएर मैले ल्याएको हो। म तिमीलाई हेला गर्दिनँ कहिले पनि, जस्तो हुन्छ त्यस्तो। म त्यति साह्रो धनी पनि होइन, अब देखिहाल्यौ मेरो पनि घर परिवार यस्तो छ, अब कोही हुनुहुन्न, बाबा मम्मी बुढाबुढी हुनुहुन्छ, अब हामी मिलेर गरेर खानुपर्छ भन्नुहुन्छ।
ए, गरी खानुपर्छ भन्छ।
हजुर।
तपाईँको चाहिँ कतिजना यहाँ बच्चाहरू?
यहाँ 5वटा मेरो।
5वटा बच्चा।
हजुर।
अब उहाँको चाहिँ जुन ड्राइभरको चाहिँ कतिवटा बच्चा?
दुईटा।
दुईवटा।
हजुर।
अनि अब के कुरा गर्छ, उताबाट पनि बच्चा बनाउने होला? अब
खोइ त्यस्तो भन्नु कुरा भएको छैन।
कुरा भएको छैन होइन। अब जिन्दगी अब चाहिँ अब राम्रोसँग बिताउनु पर्छ होइन, अब गरी खानुपर्छ भन्ने खालको कुराकानी त भयो होला।
हजुर। हजुर, त्यस्तो भन्नुहुन्छ। अब बच्चा पाउनु नै जरुरी छैन, अब यता पनि छँदैछ उता पनि छँदैछ, अब हेर्नु छ भने यही बच्चाहरूले पनि हेरिहाल्छ नि भोलिको दिनमा।
तर अहिलेसम्म बच्चा चाहिँ बनाउनु पर्छ भन्ने खालको सरसल्लाह चाहिँ छैन।
छैन,
अब त अनि यहाँनिर तपाईँको त बच्चा बनाउँदा बनाउँदै जिन्दगी जाने रहेछ। यहीँ त 8वटा छ होइन, उता पनि बनायो भने त जिन्दगी जाने रहेछ, हो कि होइन? अन्त कि उहाँलाई त बच्चा चाहिन्छ होला तपाईँकोबाट पनि,
त्यस्तो भन्नु भएको छैन।
यो त्यस्तो भन्नुभएको छैन। र हामी चाहिँ सही सलामतै त्यहाँ पनि अब त्यहाँ जुन चितवनमा पनि प्रहरी प्रशासनसँगै गयौँ, तपाईँलाई लिएर आयौँ होइन।
हजुर।
र तपाईँले चाहिँ यसरी म गएकै हो भनेर जाँदा त हुन्थ्यो होइन, र तपाईँ किन कन्ट्याक्ट बिन चाहिँ यतिसम्म कति महिना कन्ट्याक्ट बिन हुनुभयो भन्नुहोस् त?
म महिना कन्ट्याक्ट भइनँ, 10-11 दिनपछि म कन्ट्याक्टमा आएको हो।
होइन, तपाईँ अब कन्ट्याक्टमा आउनु भएन, त्यो हामीलाई थाहा छ तपाईँको।
होइन, म सोध्नु छोरीलाई के भन्छ, जब यो मैले काठमाडौँदेखिको उसले नम्बर दिएछ होइन, अनि त्यसपछि त्यहाँदेखिको मलाई फोन गर्नुभयो, त्यहाँदेखि हामी कन्ट्याक्टमै छु।
हजुर हजुर। अनि
10-11 दिन, यस्तै 10-11 दिनमा हामी कन्ट्याक्टमा आएको हो।
तपाईँको श्रीमान चाहिँ गाईघाट सब खोज्नुभयो र काठमाडौँसम्म जानुभयो, काठमाडौँ भूत बङ्गला भन्ने ठाउँतिर पनि खोज्नुभयो। के पहिला पनि तपाईँ बेपत्ता भएर भूत बङ्गलामा बस्नुभएको थियो?
यस्तो भएको त्यो चाहिँ सधैँभरि अब यस्तै टर्चर दिएपछि, कुट्ने पिट्ने गरेपछि अब आफ्नो बाँच्नको लागि भए पनि अब मैले यो बाटो अप्नाउनु नै सबैभन्दा ठुलो कुरा थिएन।
हजुर।
म अब दिनकै यसरी म रोएर बस्न सक्दिनँ, आँसुमा डुबेर। म आफू केही गर्छु, म आफै गरेर खान सक्ने मसँग पनि क्षमता छ होइन। मैले यो सोचेर म आफै गरेर खान्छु भनेर चाहिँ म त्यसरी घरबाट निस्केको थिएँ। म यस्तो नराम्रो नेगेटिभ सोच लिएर अब यस्तो जाने त्यस्तो जाने यस्तो गर्ने त्यस्तो गर्ने भनेर मैले त्यो सोचेर निस्केको थिइनँ। पहिलोपल्ट निस्किँदा म आफै गरेर खान्छु भनेर चाहिँ म त्यसरी निस्केको थिएँ। अनि म काम पनि गर्न थालेको थिएँ। अनि मैले 13-14 दिनको दिनमा मैले कन्ट्याक्ट गरेँ गाउँमा। गरेपछि अनि बाबासँग, उसको नानीको बाबासँग पनि कन्ट्याक्ट भयो। अनि मैले उहाँलाई के भने भने त कहाँ छस् भन्नुभयो। म जहाँ भए पनि म राम्रै छु, अहिलेसम्म उ गरेको छुइनँ, मरेको छुइनँ, म काम गर्दैछु, म दसैँमा आउँछु, मलाई नखोज्नु, खोज्नु पर्दैन भनेर मैले यस्तो भनेँ। अनि त कहाँ छस् भन् भन्नुभयो। म काठमाडौँमा छु भनेर मैले भनेँ। अनि त्यसो भनेपछि नआउनु, म दसैँमा आउँछु भनेर काम गर्दैछु, म दसैँमा आउँछु भनेर भन्दाखेरि उहाँ पुग्नुभयो, त काठमाडौँ कहाँ छस् भनेर। अनि मैले तर ठाउँको नाम चाहिँ बताइनँ, म यस्तो ठाउँमा छु भनेर चाहिँ मैले भनिनँ। अनि उहाँ पुग्नुभयो। उहाँ पुगेपछि जस गाउँको दिदी भएको ठाउँमा म त्यही दिन गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि उहाँ पनि बिहानै त्यहीँ पुग्नुभयो। अनि त्यहाँ पुगेपछि अनि त्यसपछि यस्तो त्यस्तो अब बोल्नुभयो। अनि बोलेपछि अनि म जाँदिनँ, किन आउनुभयो, तपाईँलाई मैले नआउनु भनेको थिएँ, म दसैँमा आउँछु भनेको थिएँ, किन आउनुभयो पछि लागेर मैले भनेँ। अनि भनेपछि उहाँले भन्नुभयो अब घर हिँड भनेर भन्नुभयो। मैले त घर त जाँदै जाँदिनँ भनेर। अनि भाइलाई फोन गरेर के भन्नुभयो भने दिपक सम्झाइदेऊ न भाइ, सम्झाइदेऊ न दिदीलाई भनेर भन्नुभयो। अनि त्यसो भनेपछि भाइले मलाई फोन गरेर दिदी अब जा घर भनेर भन्यो। अनि मैले भने म जाँदिनँ भाइ अहिले घर, म के भन्छ अब म काम गर्न आएको, जहिले पनि मलाई गरेर खान सक्ने हिम्मत हुनु पर्यो नि, क्षमता हुनु पर्यो नि, अनि पो गरेर खान्छ त, अर्काको आशमा बाँच्ने भनेर यस्तो यस्तो भन्छ पटक पटक मलाई, म पनि आफै गरेर खान्छु, देखाउँछु म गरेर खाएर भनेर मैले यस्तो भन्दाखेरि अनि मलाई भन्थ्यो, के भन्थ्यो भने खालि तेरो भाइले त छोरी पाउन सकेकै छैन, जान गएर छोरी पाइदे त गएर भन्ने, मलाई त्यस्तो त्यस्तो आरोप गर्ने, तेरो आमाको सौता जा यहाँ 5वटा छोराछोरी पाइस्, उहाँ गएर पनि छोराछोरी जन्माइदे भन्ने, त्यस्तो यस्तो आरोपहरू मलाई लगाउनु थियो। यस्तो यस्तो भन्छ भाइ, म जाँदिनँ, अब म जानु छ भने म मेरो सास होइन लास जान्छ त्यो घरमा, मैले भनेर मैले भाइलाई यस्तो भनेपछि अनि भाइले पनि फोन राखिदियो। अनि फोन राखेपछि अनि फेरि भन्दै फोन गरेर भाइ के के भनिरहेको थियो, भाइले अब गर्ने बेलामा तपाईँले के के गर्नुहुन्छ मलाई नभन्नु, आफ्नो बुढी फकाएर लानु छ कि छोडेर जानु छ कि तपाईँ आफै जान्नु भनेर भाइले भन्यो। अनि त्यसपछि लु हिँड घर जाऊँ भन्यो, हुन्छ ल जाऊँ भने। अनि त्यसपछि यहीँ जलदलेको दाइको गाडी थियो, उहाँ बस पार्क गयौँ। बस उहाँ पुगेपछि गाडी चढ्यो। अनि गाडी चढेपछि एकछिनमा फेरि मैले भने म त घर जाँदै जाँदिनँ भनेर भने। अनि त्यसो भनेपछि उहाँले भन्नुभयो लु नि त घर जाँदैनस् भने तेरो दाइकोमा जाऊँ भनेर भन्नुभयो। अनि म जाँदिनँ, म अब घरै जान्छु भनेर म गाडी जाँदा मलाई जबरजस्ती गाडीबाट झार्नुभयो, लु हिँड तेरो दाइकोमा भनेर भन्नुभयो। भरे अन्त दाइकोमा लानु भएन, गाउँकै मामा भन्ने चाहिँ उहाँ हुनुहुन्थ्यो भक्तपुरमा, उहाँ लिएर जानुभयो। उहाँ लिएर गएपछि उहीँ बस्यौँ। उहाँ बसेपछि अनि उहाँ मामाले नै, मामा मामा भन्थ्यो, हाम्रो आमाको हो है, अनि यहीँ अहिले हाम्रो घरनिर बस्नु भएको छ, बसाइ सरेर आउनु भएको। अनि उहाँकोमा बसेपछि उहाँले कोठा खोजिदिएर राखिदिनु भयो। अनि उहाँ पनि मलाई अलिक दिन त राम्रै गर्नुभयो। अनि राति राति भएपछि रक्सी खाएर आउने, अनि रक्सी खाएर आएर रन्डी त पहिला गएको थिइस् होइन, नाठो खेलाएर बसेको थिइस् होइन, थुक्का मै उस्तोकै मान्छे चाहिँ तँलाई फर्काई फर्काई ल्याउने, जा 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 अब त गइस् भने नि खोज्दिनँ भन्ने, यस्तो यस्तो भन्ने, अनि पिट्ने कुट्ने गर्नुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दै उहाँदेखि पनि भागेर अनि आएको हो यहाँ घरसम्म।
पक्कै पनि दर्शकवृन्द, अब एकछिनपछि दिनेश सदा पनि यहाँ आउनेछ र सत्य तथ्य के हो पक्कै पनि दुधको दुध पानीको पानी हुने नै छ। र म तपाईँलाई सोध्न चाहे, तपाईँको त 5जना छोराछोरी छ होइन, जवान जवान पनि छ, र ती ड्राइभरसँग चाहिँ तपाईँको कसरी लभ पर्यो?
हजुर। उहाँसँग चाहिँ अब यस्तो अब गाडी।